उज्यालो मरिण गाउँपालिका वडा नम्बर 6 को उज्यालो वडा घोषणा कार्यक्रम मरिण गाउँपालिका वडा नम्बर 6 बाट आयोजना हुन लागिरहेको स्वागत गर्दै नम्बर 6 उज्यालो वडा घोषणा कार्यक्रममा आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति मरिण गाउँपालिका वडा नम्बर 6, त्यसै गरी मरिण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री हिराबहादुर गुरुमाछङज्यूलाई पनि म दिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मरिण गाउँपालिकाज्यूलाई आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मरिण गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्री दीपक माझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री सुशीला नेपालकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ मरिनका अध्यक्ष या प्रतिनिधिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कपिलाकोट रेड क्रस उपशाखाका प्रमुख प्रतिनिधि रेडियो विजय किल्लाको स्टेसन म्यानेजरज्यू हाम्रो बुद्ध नेपालीज्यूलाई।
बहुभाषा संस्कृति र बस्ती बहुजातिका, बहुभाषा संस्कृति र बस्ती बहुजातिका। मधुबनी चुरेदेखि तराईसम्म खुलेको, हटैभरि लह लह धन्कवाला झुलेको।
मधुबनी चुरेदेखि तराईसम्म खुलेको, हाटैभरि लह लह ढाकावाला झुलेको।
समथर उर्वर भूमि मनोरम ठाउँहरू, पञ्चकन्या पोखरी छेउतेल गुम्बा गाउँहरू, पञ्चकन्या पोखरी छेउतेल गुम्बा गाउँहरू।
बहुभाषा संस्कृति र बस्ती बहुजातिका,
प्रकृतिले अति सुन्दर मरिण गाउँपालिका, प्रकृतिले अति सुन्दर मरिण गाउँपालिका, मरिण गाउँपालिका, मरिण गाउँपालिका, मरिण गाउँपालिका, मरिण गाउँपालिका।
कपिलेश्वर ठाकुर दरबार चनौटेको इतिहास, ढोरी ढुङ्गा ढोका ढुङ्गा साङछोइलिङको छ सुवास।
कपिलेश्वर ठाकुर दरबार चनौटेको इतिहास, धुरी ढुङ्गा ढोका ढुङ्गा साङछोइलिङको छ सुवास।
सिंचिएका खेतबारी खोला वरिपारिका, संस्कृतिले धेरै धनी मरिण गाउँपालिका,
संस्कृतिले धेरै धनी मरिण गाउँपालिका। बहुभाषा संस्कृति र बस्ती बहुजातिका,
प्रकृतिले अति सुन्दर मरिण
कृतिले अति सुन्दर मरिण गाउँपालिका, मरिण गाउँपालिका, मरिण गाउँपालिका, मरिण गाउँपालिका, मरिण गाउँपालिका।
हस्, धन्यवाद। अनुरोध गर्दछु।
अध्यक्ष तथा 6 नम्बर वडाको वडा अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु माननीय श्री लेखनाथ दाहाल राजनज्यू, विशेष अतिथि विमर्श मोक्तानज्यू, विशेष अतिथि पूर्व संविधान सभा तुलबहादुर माझीज्यू, पाल्नुहुने राजनीतिक दलको प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय गर्न चाहन्छु। यो हाम्रो समृद्धि मरिन अन्तर्गतको यो हरेक वडाबाट यो कार्यक्रम गर्न हामी तमतयार भएको छौँ, यानि कि सफल भएको छौँ। र यो उज्यालो वडा घोषणा यो समग्र मरिनको बहुआयामिक विकासको एक पाटो हो। विकासका विभिन्न पूर्वाधारहरूमध्ये सडक, खानेपानी र यो ग्रामीण विद्युतीकरण सबैभन्दा महत्त्वपूर्ण साधन भएको हिसाबले यो 6 नम्बर वडा आज पूर्ण रूपले विद्युतीकरण भइसकेको अवसरमा यो कार्यक्रम सञ्चालन भएकोमा पूर्ण म धेरै नबोलिकन समस्त उपस्थित महानुभावहरूलाई गाउँपालिकाको तर्फबाट पूर्ण स्वागत गर्दै कार्यक्रमको सफलताको अग्रिम शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हाम्रो प्रशासकीय अधिकृत विकास सरलाई। त्यसै गरी अब उज्यालो वडा घोषणा कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमको उज्यालो वडा घोषणा गरिदिनका निम्ति यस कार्यक्रमका प्रमुख अतिथि गरेर बत्ती बालेर उज्यालो वडा घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
विद्युतको साथीहरू पनि हुनुहुँदो रहेछ त।
वडा नम्बर 6 को अध्यक्ष हर्कवीर माझीज्यू, कार्यक्रमको प्रमुख, कार्यक्रमको विशिष्ट अतिथि विमर्श मोक्तान प्रख्यातज्यू, कार्यक्रमको अतिथि मरिनको उपाध्यक्ष विमला उपस्थित हुनुहुने सम्पूर्ण यस वडाका बुद्धिजीवी साथीहरू, कर्मचारी, सम्पूर्ण पालिकाको र वडाकै कर्मचारी साथीहरू, सबैमा म हार्दिक नमस्कार, न्यानो अभिवादन भन्न चाहन्छु। पालिका क्रमिक रूपमा उज्यालो वडा घोषणा हुने क्रम अगाडि बढिरहेको छ। त्यसै सन्दर्भमा आज मरिन गाउँपालिकाको यस 6 नम्बर वडा पनि उज्यालो वडा घोषणा गर्दै गर्दा हामी सम्पूर्ण वडावासी मात्रै नभएर मरिनवासीहरू पनि, सबै मरिनवासीहरू एकदमै उत्साहित छ। किनकि हिजोको दिनमा हाम्रो बुवाहरूले, बाजेहरूले भन्ने गर्नुहुन्थ्यो, आ बाबु बत्ती आउन त छोराको पालोमा को नि नातिको पालोमा चाहिँ आउँछ होला भन्ने गर्नुहुन्थ्यो। र अब हामी रोड खन्नुपर्छ बुवा, हजुरबुवा, गाउँका साथीभाइहरू, बुवाहरू भन्दै गर्दा ठिकै छ, मरिनमा चाहिँ अलिक छिटो रोड आउँछ होला, हाम्रो डाँडा पाखामा त नातिको पालोमा नि के हो कसो भनेर अलि निराश तरिकाले बोल्नुहुन्थ्यो। अहिले हामीले देख्नु पाएका छौँ क्रमिक रूपमा मरिन गाउँपालिकाको वडाहरू उज्यालो वडा घोषणा गर्दै मरिण गाउँपालिकालाई उज्यालो वडा घोषणा गर्ने क्रम जारी छ र हरेक विकट वडाहरूमा, बस्ती बस्तीहरूमा मोटर बाटोहरू पुगिरहेको स्थिति तपाईँ हामीले महसुस गरिरहेको छ। हामी अहिले बस्ती बस्तीमा बत्ती बाल्ने क्रम जारी छ। अब 1 नम्बर वडाको मरिनको कर्णाली वडा भनेर चिनिने 1 नम्बर वडा, 10 वडामा पनि केही घरधुरीहरू बाँकी छ। त्यसमा पनि हामी छिट्टै उज्यालो वडा घोषणा गर्नुपर्छ भन्ने हिसाबले मैले बारम्बार पालिकाको अध्यक्षज्यू, हाम्रो यहाँ आजको प्रमुख अतिथि सङ्घीय मान्यज्यू हुनुहुन्छ, लगायत विद्युतका हाम्रो जिल्लाको हाकिम सर पनि हुनुहुन्छ। मरिन एकलाई पनि फेरि हामी उज्यालो वडा घोषणा गर्नको निमित्त पक्कै पनि यहाँहरूले बुझिराख्नु भएको छ। पक्कै पनि मरिनवासीले मरिन सरकारको नेतृत्वमा धेरै कामहरू आएको छ। मभन्दा पछाडि हाम्रा थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, थुप्रै कुराहरू तपाईँहरूको माझमा प्रश्न पार्नु हुनेछ भन्ने कुरा मैले आशा र अपेक्षा राख्दै मेरो छोटो।
धन्यवाद हाम्रो वडा अध्यक्षज्यूलाई।
अगाडि बढ्दै यहाँ आइपुगेका हौँ। अहिले यो अभियानलाई अवरुद्ध गर्नको लागि फेरि पनि विभिन्न तह र तब्काबाट, विभिन्न कोणबाट यो अभियान अवरुद्ध गर्नको लागि कहिलेकाहीँ उज्यालो नेपालको अभियानमा लागेका मान्छेहरूलाई बर्खास्ती गर्ने, 0 नम्बर दिने, फेरि चाहिँ 18 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर नेपाललाई उज्यालो घोषणा गर्ने मान्छेहरूलाई असक्षम साबित गर्ने, के यो सत्य हो? के यो सही छ? हामी तमाम आम नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, न्यायप्रेमी जनसमुदायलाई हामीले सत्य बोल्नुपर्छ, सत्यलाई चिन्नु पनि पर्छ, सत्यलाई देख्नु पनि पर्छ। के साँच्चै फेरि यो देशलाई 18 घन्टाको लोड सेडिङ चाहिएको हो? हामी त अझ उज्यालो, सबै गाउँ बस्ती घर घरमा विद्युत, त्यस माध्यमबाट यो राज्यको समृद्धिको आर्थिक समृद्धि पनि विद्युतसँग छ। हामीले भारतसँग बङ्गला विद्युत सम्झौता गरेर विद्युत निर्यात गरेर राज्यको ढुकुटी भर्न सक्छौँ। राज्यको ढुकुटीमा पैसा भएन समृद्धिको खाका, समृद्धिको ढोका खुल्न सक्छ। हामीसँग ढुकुटीमा पैसा छैन भने समृद्धि कसरी हुन्छ? अनि ढुकुटीमा पैसा कसरी आउँछ? एउटा माध्यम भनेको विद्युत हो। जो विद्युत बेच्न सक्यो भने, विद्युत सँगाल्न सक्यो भने, विद्युतलाई प्रयोग गर्न सक्यो भने त्यसले ढुकुटीमा हाम्रो निश्चित बजेट जम्मा हुन्छ। उदाहरणको लागि विद्युत चल्दै जाँदा 24 घन्टा हामीले विद्युत प्रवाह गर्यौँ भने भारतबाट, विदेशबाट हामीले डिजेल र पेट्रोल ल्याउनु पर्दैन, सोलर ल्याउनु पर्दैन, इन्भर्टर ल्याउनु पर्दैन। हामीले विद्युतको माध्यमबाट हामी त्यो सबै चिजलाई निर्वाह गर्न सक्छौँ। साथसाथै हामीले अहिले भनिरहेका छौँ, मरिन सरकारको हाम्रो पार्टीले बनाएको योजना अनुसार सरकारले के गरिरहेछ, अब सबैले इन्डक्सन चुलो प्रयोग गर्नुपर्छ भनिरहेका छौँ। हामीले यो एलपी ग्यासहरू जो ग्यास सिलिन्डरहरू प्रयोग गरिरहेका छौँ, यो ग्यास कहाँबाट आउँछ? विदेशबाट आउँछ। त्यो ग्यास सिद्धिएपछि त्यसको चार्ज गर्दा पैसा कहाँ जान्छ? विदेशमा जान्छ। जब त्यो ग्यासलाई विस्थापित गर्नुहोस्, तपाईँ बिजुली बाल्नुहोस्, के अरे यो इन्डक्सन चुलोबाट, विद्युतीय चुलोबाट हामीले खानपिनको प्रयोग गर्ने चुलो प्रयोग गरौँ त त्यो विद्युत खपत गरेको पैसा हाम्रो ढुकुटीमा जम्मा हुन्छ। त्यो ढुकुटीको जम्मा भएको पैसाले फेरि समृद्धिको लागि अहिले मरिनबाट जति पनि काठमाडौँ चलेका गाडीहरूलाई हामीले इभी गाडी भन्छौँ नि, विद्युतीय गाडीहरू। अब यो विद्युतीय गाडीहरूलाई लोड सेडिङ गरिदियो भने यसको चार्ज कहाँ हुन्छ? अनि त्यो गाडी त त्यत्तिकै थन्किनु पर्यो नि, त्यो गाडी बन्द हुनु पर्यो। त्यसपछि डिजेल पेट्रोल कमिसनमा त्यो चल्ने भयो नि, कमिसन खोरीहरूको फेरि राज्य सत्तामा एक खालको पहुँच हुँदैछ। हिजो हाम्रो ठुलो ठुलो मिल चल्थ्यो डिजेल पेट्रोलबाट, आज गाउँमा घर घरमा सानो सानो विद्युतबाट चल्ने मिलहरू चलाएका छौँ, कुटन पिसनको मिलहरू चलाएका छौँ, फर्निचरहरू चलाएका छौँ। गाउँ घर घरमा सानो सानो मोटर पाइप राखेर हामीले सिँचाइ गरेर अन्न उत्पादन पनि वृद्धि गरेका छौँ। यो समृद्धिको यात्रा, यो समाजवादको यात्रा। समाजवादमा पुग्नको लागि उत्पादन बढ्नुपर्छ। उत्पादन बढाउनको लागि उत्पादनमा हामी जोडिनुपर्छ। त्यो जोडिनको लागि सरकार र राज्य र हामी स्वयं न्यायप्रेमी जनसमुदायले पनि समृद्धिको यात्रा कहाँबाट सुरु हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। आज लोड सेडिङ गर्यो भने हामी त्यो सबै चिजहरू अवरुद्ध हुन्छ। हाम्रो सिँचाइ गरेर खेती उत्पादन गर्ने बिजुली पानी तान्ने मोटर पाइप पनि अवरुद्ध हुन्छ, इभी गाडी इलेक्ट्रिक गाडीहरू अवरुद्ध हुन्छ, हामीले इन्डक्सन चुलोबाट भात पकाउने कुरा पनि त्यो अवरुद्ध हुन्छ। त्यसले के गर्छ, विदेशबाट आउने आयातित ग्यासहरू, डिजल, पेट्रोल र सोलर र डिजललाई प्रवर्धन गर्छ। हामी त्यसको विपक्षमा छौँ। नेकपा माओवादी केन्द्र त्यसको विपक्षमा छौँ। नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरू त्यसको विपक्षमा छ। सदनमा आदरणीय माननीय राजेन्द्र दाहालज्यूले यो अभियानमा निरन्तर आवाज उठाइराख्नु भएको छ। भले हाम्रो पार्टीको थोरै सांसदहरू छ, तर पनि हामीले समृद्धिको लागि, सुशासनको लागि, त्यो भ्रष्टाचारलाई कारवाही गर्ने कुरा र समृद्धिको यात्रामा अगाडि बढाउने कुरा दृढताका साथ उठाइरहेका छौँ। पुर्याउन र जनसमस्या पुर्याउनु पर्ने तपाईँ हामी सबैको कर्तव्य र दायित्व पनि छ। त्यसकारणले आज 6 नम्बर वडाले जसरी उज्यालो वडा घोषणा गर्यो, अब फेरि पनि यो पालो कसको आयो होला? यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैलाई खुल्दुली लागेको होला। 1 नम्बरमा 5 नम्बर वडाले फर्स्टमा उज्यालो वडा घोषणा गर्यो, सेकेन्डमा 6 नम्बर वडाले घोषणा गर्यो, अब तेस्रो कुन वडा हुने होला? वडा अध्यक्षज्यूहरूलाई कम्तीमा मेरो वडा पनि सम्पन्न, तेस्रो नम्बरमा मेरो होला भनेर कतिपय खुल्दुली लागिरहेको होला। अझ 6 नम्बर वडाको धेरै विकट बस्तीहरू थियो, अति चाँडो होला कि नहोला भन्ने लागिरहेको थियो। हर्कजी यो 6 नम्बर वडाको वडा अध्यक्ष सहित वडा अध्यक्षज्यूहरूले, वडा सदस्यज्यूहरूको जुन टिमले, यहाँको कर्मचारी टिमले, यहाँको विद्युत प्राधिकरणको कर्मचारी टिमले जुन तीव्रताका साथ अगाडि बढायो, यहाँ जहाँ बाँदर पनि बास नबस्ने ठाउँमा, गाई बस्तु पनि हिँड्न नसक्ने ठाउँमा बस्ती बसेका मान्छेहरूको घरमा आज बिजुली बलेको छ। यो सानोतिनो त्याग तपस्याबाट प्राप्त भएको छैन। यो व्यवस्था ल्याउनको लागि हजारौँ हजार नेपाली आमाको सपुतहरूले बलिदान गर्नु परेको छ। गाउँलाई उज्यालो बनाउँछु, यो बाँदर बास नबस्ने ठाउँको बस्तीलाई म उज्यालो दिन्छु भनेर शपथ खाएका मान्छेहरू तपाईँहरू बीचमा तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शेरमान कुँवर विशाल जस्तो मान्छेहरू आतङ्ककारीको पिल्लामा गोली खाएर शहादत प्राप्त गर्नु परेको छ। उज्यालो घोषणा गर्दै यो गाउँपालिका पनि उज्यालो गाउँपालिकामा छिट्टै परिणत हुने गरी हाम्रो पार्टी, हाम्रो सरकार निरन्तर लाग्नेछ भन्ने कुरा यहाँहरूको बीचमा वचनबद्धता दिँदै समाजवादी यात्रामा तपाईँ हामी फेरि पनि गोलबन्दका साथ अगाडि बढौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
छौँ कि तपाईँहरूले यो चाहिँ मानवताको नाताको लागि मैले बोलिरहेको छु। तपाईँहरू कुनै जात, कुनै धर्म र कुनै पार्टीको याद नगर्नुहोस्। तपाईँ।